यिनले चाहिँ त फोटो निकाल्दाखेरि त्यहाँ त एउटा हतियार पनि लिएर जान सक्थ्यो नि त। यो त लोकेसन ट्र्याक भयो नि त। जबकि यो त राज्यले चाहिँ आफ्नो चाहिँ भनौँ सुरक्षामा लिएर अनुसन्धान गरेको व्यक्तिको फोटो
त्यसो भए डाक्टर निकोलसले स्वीकारेको कुरा अब उनलाई कारवाही हुन्छ
होइन, why not, कारबाही किन हुँदैन? तपाईँको संविधानको त धारा 22, 21, 23 र तपाईँको 28मा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो गोपनीयताको हक, मौलिकताको हकका कुराहरू छन्। यो त कस्तो छ भन्दा 5 वर्ष कैद र चाहिँ के भन्दाखेरि जरिमानासम्म चाहिँ नेपालको संविधानले उल्लेख गरेको छ। यसले समाजमा भ्रम फैलेको अवस्था छ। यो एडिटिङ गरेको हो या वास्तविक हो, हकिकत हो, प्लानिङमा हो, मिलेर हो भने त्यसमा सेक्युरिटी प्लानिङ चुनौती पनि आयो नि। प्रहरी नै संलग्न छ, टिम वाइज चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्लानिङ वाइज चाहिँ यो चाहिँ बाहिर यो फन्डा मचाउनको लागि चाहिँ अर्को चाहिँ नाटक मञ्चन गरिएको भने भन्नु केही छैन।
के हो?
तर जे जस्तो गरिएको भए तापनि प्लानिङ विथ प्लानिङ हुनु पनि सक्छ नि त।
कस्तो कस्तो नाटक मञ्चन गरियो मतलब कसले?
कसरी
जसरी सामाजिक सञ्जालमा स्क्रिनसट आएका छन्, वाट्सएपका सटहरू आएका छन्, त्यस्तै भन्न खोज्नुभयो?
आएका छन् त्यो स्क्रिनसटहरू त अब प्रहरीले चाहिँ केमा विज्ञप्ति निभाएर त्यो ओरिजिनली फोटो भनिसके त्यसमा विवाद रहेन।
होइन होइन, जुन म्यासेज वाट्सएपमा गरेका म्यासेजहरू स्क्रिनसट बाहिरिएका छन् त्यस्तै प्लानिङ भन्नु खोज्नुभयो तपाईँले?
तर स्क्रिनसटमा बाहिर छन् कुराहरू चाहिँ भनौँ विविध कुराहरू आएका छन्
यो विषयमा त दीपक बोहराले खण्डन गरिसकेका छन् आफ्नो फेसबुक प्रोफाइलबाट लाइभ बसेर।
होइन। प्रोफाइलबाट खण्डन गर्न भएन। पहिला के भन्दा तपाईँलाई झापा टार्ने त्यहाँबाट सरी भनेर हुन्छ भने त कुरो के भन्दाखेरि एउटा जिम्मेवार मान्छेले जिम्मेवार पूर्ण तरिकाले प्रस्तुति हुनुपर्छ कि पर्दैन। दीपक बोहरासँग हाम्रो कुनै सरकारको कुरो होइन। यो चाहिँ यस्ता चाहिँ फन्डाले चाहिँ समाजमा कस्तो दिग्भ्रमित हुन्छ। जहाँ जहाँ रवि गएका छन् त्यहाँ त्यहाँ विद्रोह भएको छ, जनताहरू चाहिँ र प्रहरीको झडप भएको छ, प्रहरी घाइते भएका छन्।
दीपक रवि लामिछाने जहाँ गएका छन् त्यहाँ विद्रोह भएको छ, कस्तो?
यो अशान्ति अराजकताले न्यायमा प्रभाव पर्दैन। प्रहरीले अनुसन्धान गरेको छ, सरकारी वकिलबाट न्याय निरूपणका चाहिँ अभियोजन तयार हुन्छ, न्यायमूर्तिमा चाहिँ भनौँ सबुत प्रमाणको आधारमा चाहिँ के भन्दा कारवाही हुन्छन्। तपाईँको 5वटा मुद्दा प्रभावित भएको छ। कृत्य जालसाजी, सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध होइन, तपाईँको चाहिँ सहकारी ठगीका कुराहरू छन्। जीबी रवि छवि 3.5 खर्ब चाहिँ पैसा हिनामिना भएको छ। यसमा चाहिँ रवि मात्रै त त्यही भन्दैछु, रवि मात्रै चाहिँ के भन्दा यसको नायक होइन।
3.5 खर्ब रविले नै इनामिना गरे हुन् त त्यसो भए।
जबसम्म यो मुद्दाको किनारा लगाउँदाखेरि भनौँ 5-5वटा 11वटा चाहिँ के भन्दा सहकारीमा अध्यक्ष भएर काम गरेको जीवी राईको जबसम्म चाहिँ इन्भेस्टिगेसन पक्राउ गरेर अनुसन्धान हुँदैन तबसम्म तात्विक निष्कर्षमा पुग्ने चाहिँ अवस्था देखिँदैन।
हामीसँग विशेष संवादको लागि पूर्व डिएसपी केपी शर्मा पन्थीजी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ? जननी जन्मभूमिमा अत्यन्तै विवादास्पद विवादहरू दिन प्रतिदिन बढ्दो क्रम छ। तपाईँ त सामाजिक सञ्जाल धेरै हेर्ने मान्छे, धेरै प्रयोग गर्ने मान्छे, विभिन्न देशका कुराहरूलाई निहाल्ने मान्छे, कस्तो लाग्दैछ यो पछिल्लो समय रवि लामिछानेका फोटोहरू भाइरल बन्नु, त्यसपछि फेरि विभिन्न स्क्रिनसटहरू बाहिर आउनु, यो विषयमा कतिको जानकार हुनुहुन्छ अलिकति बताइदिनु पर्यो।
मूलत यो मातृभूमि होइन, यो जननी जन्मभूमि छ स्वर्गादपि गरी यसी भन्छ कि जब मातृभूमिको सम्मान भएन, इज्जत भएन, प्रतिष्ठा भएन, आफ्नो गरिमा, पहिचान र संस्कार, सभ्यता, मर्यादा, अनुशासन, नैतिकताका धरातलहरूलाई चाहिँ क्रमशः के भन्दाखेरि कप्पो भोजन भएको अवस्था भयो। राज्यका संयन्त्रहरूले पनि सही रूपमा आफ्नो कर्तव्य निर्वाह गर्ने, देशका नेतृत्वहरूले पनि जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा बहुजन हिताय, बहुजन सुखाय काम गर्न नसकेको अवस्था र अवस्था भएको हुनाले प्राकृतिक दैविक प्रकोपदेखि लिएर यो चाहिँ एउटा प्रसव पीडामा चाहिँ मातृभूमि बल्झेर अल्झिएको हुनाले यो खालको चाहिँ विध्वंस मचिएको अवश्य पनि हो।
ल ठिक छ शर्माजी, म ठ्याक्कै
रह्यो यहाँको प्रश्नको सवाल, रवि लामिछानेको फोटो बाहिर किन आयो, कसरी आयो, किन ल्याइयो, ल्याउनुको कारण के, यसबाट उपलब्धि के, प्राप्ति के, होइन, यसले चाहिँ यसबाट पाउनुपर्ने चाहिँ भनौँ श्रेय के, यावत कुराहरूलाई हामीले विश्लेषण गर्दाखेरि जब के त भन्दाखेरि
फोटो किन आयो, कसले ल्यायो, किन ल्याइयो? यो फोटो बाहिरै गर्दाखेरि रासपाका कोषाध्यक्ष ज्यूले भन्नुभएको थियो, कसै न कसै पुलिस प्रशासनले यो सीसीटिभीको फुटेजलाई स्क्रिनसट गरेर कुनै व्यक्तिलाई, कुनै आमो व्यक्तिलाई रिपोर्टिङ गर्न अथवा यस्तो अवस्थामा छ भनेर त्यसरी दिएको हुनुपर्छ भन्ने खालका
होइन, मूलत के त भन्दा रवि लामिछानेलाई यहाँसम्मको परिस्थितिमा पुर्याउने भनेको उहाँका पार्टीका सभासददेखि लिएर त आफ्ना चाहिँ नजिकका मान्छे के भन्छ भन्दाखेरि चाहिँ भन्दा बाहिरी शत्रुसँग त म आफै जुझ्न सक्छु, तर म भित्री शत्रुसँग जुझ्न सक्दिनँ, हे प्रभु मलाई बचाइदियो।
अन्तर्घात भएको हो भन्न खोज्नु भयो तपाईँले उहाँलाई?
वास्तवमा के त भन्दाखेरि दीपक बोहराज्यूको जुन एउटा लाइभ आयो नि, जिल्ला प्रहरी कार्यालय चाहिँ भनौँ परिसरको बाहिरबाट चाहिँ लाइभ आयो। हेर्नुहोस् है साथीहरू, यो फोटो चाहिँ भरममा नपर्नु होला। यो फोटो चाहिँ के भन्दाखेरि हिरासतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको हो भनेर उहाँले जुन लाइभ गर्नु, त्यो लाइभमा चाहिँ 20-30 25 हजारले हेरेको अवस्था पनि त्यो अहिले लाखौँमा आइसक्यो होला होइन। तथापि चाहिँ के भन्दा रविजीलाई चाहिँ यो चाहिँ भन्दा यो फन्डा मचाएर यो चाहिँ आफ्नै पार्टीका मान्छेहरूले विध्वंस मचाएर तथा नाम चाहिँ सरकारलाई गाली गरेर यत्र तत्र सर्वत्र चाहिँ जुन एउटा चाहिँ हो हल्ला चाहिँ हुलदङ्गा झडप चाहिँ तपाईँको भन्दा एकअर्का जनता र चाहिँ प्रहरीमा मुठभेड यावत कुराहरूका स्ट्यान्डहरू जुन बजारमा आयो, यसले चाहिँ अनुसन्धानमा प्रभाव पारेको पक्कै पनि हो। रवि चाहिँ जेल जाउन्, अब जेल सजाय भोगुन् भन्ने होइन, उनको प्रमाणले पुष्टि गर्छ गर्दैन त्यो त न्यायमूर्तिको निरूपण गर्ने कुरा हो भने अहिले हिरासतमा रहेका व्यक्तिलाई यो त ठुलो सेक्युरिटी थ्रेट हो नि। हेर्नुहोस्, किन सेक्युरिटी थ्रेट हो आज यस हो, यो सेक्युरिटी थ्रेट no chance at all, यो मिल्दैन।
तपाईँ त प्रशासनिक निकायमा लामो समय काम गरेका व्यक्ति हो, डिएसपी साहब हो, यस्तो भित्र गएर अथवा कसैले लिन मिल्छ भने?
किन मिल्दैन भन्दा यसमा सेक्युरिटी थ्रेट आज भोलि चाहिँ कुनै जस्तै नक्लेस के भनौँ डक्टरले चाहिँ निकाले भन्ने कुरा आयो नि, तर
हो, निकोलसले निकाले भनेर उनले स्वीकार गरिसके, लाइभ आएर भनिसके।
लाइभ आएर बोले, अब तिनले चाहिँ त फोटो निकाल्दाखेरि त्यहाँ त एउटा हतियार पनि लिएर जान सक्थ्यो नि त, यो त लोकेसन ट्र्याक भयो नि त। जबकि यो त राज्यले चाहिँ आफ्नो चाहिँ भनौँ सुरक्षामा लिएर अनुसन्धान गरेको व्यक्तिको फोटो
त्यसो भए डाक्टर निकोलसले स्वीकारेको कुरा अब उनलाई कारवाही हुन्छ,
होइन, why not, कारबाही किन हुँदैन? तपाईँको संविधानको त धारा 22, 21, 23 र तपाईँको 28मा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो गोपनीयताको हक, मौलिकताको हकका कुराहरू छन्। यो त कस्तो छ भन्दा 5 वर्ष कैद र चाहिँ के भन्दाखेरि जरिमानासम्म चाहिँ नेपालको संविधानले उल्लेख गरेको छ। यसले भ्रम, समाजमा भ्रम फैलेको अवस्था छ। यो एडिटिङ गरेको हो या वास्तविक हो, हकिगत हो, प्लानिङमा हो, मिलेर हो भने त्यसमा सेक्युरिटी प्लानिङ चुनौती पनि आयो नि। दीपक बोहरा उहाँको प्रिय पात्र हुनुहुन्छ, उहाँले चाहिँ के भन्दा हरेक चाहिँ कालखण्डमा चाहिँ उहाँको गतिविधिहरू संदिग्ध छन् होइन। उहाँको गतिविधिबाट चाहिँ म पनि प्रताडित भएको व्यक्ति हो हेर्नुहोस् है, किनभने उहाँले चाहिँ मेरो को पराईको भन्ने बुझ्नु भएन। यस्तो चाहिँ मामिलामा समाजमा भ्रमित पारेर यो भ्रमको जालले आज जनतामा विद्रोह भएर, तपाईँको विद्रोह भएर मान्छे भौतिक क्षति, मानवीय क्षति हुन्छ, जिम्मेवारी कसले लिने भन्दा यो केस, यो चाहिँ अनुसन्धानमा दीपक बोहरा बुझ्नु नै। अब निकोलस, डाक्टर निकोलसदेखि लिएर सुरक्षा षड्यन्त्रलाई कसरी यहाँ प्रयोग गरियो, सुरक्षा घेरा
प्रभावित बनाइयो।
कसरी तोडियो, यो त सेक्युरिटी थ्रेटको लागि यो त एकदम संवेदनशील पक्ष हो। यो not a joke. हेर्नुहोस्, हुन त विगतमा तपाईँको दिल्ली बजार कता चाहिँ अब जेलमा नै गोली हानेको अवस्था पनि छन्। तथापि चाहिँ के यसमा राज्यले कम्प्रोमाइज गर्नु हुँदैन, नेपाल प्रहरीले बनेर मौन भएर बस्नु चाहिँ हुँदैन। किन भन्दाखेरि यो चाहिँ के भन्दा आज चाहिँ हिरासतमा रहेका लामिछाने चाहिँलाई हतकडी ल्याए, यो गरे त्यो गरे, प्रहरीले मानव अधिकार हनन गरो, यहाँ गरो, चाहिँ तत र मुमु गरो, विभिन्न दबाई खान दिएन, यावत कुराहरू देखिहाल्यो। त्यही फोटोमा पनि त उहाँ त एउटा सोफिस्टिकेटेड लाइफमा बस्नु भएको छ, हतकडी लागेको छैन, राज्यले सम्मान गरेको छ, प्रहरीले पनि को मान मर्दन गरेकै अवस्था छ, अनुसन्धानको पाटो छ, अनुसन्धानले के भन्छ त्यो कुरामा उहाँले वाचनसीमा जाने अवस्था हो भने चाहिँ यस्ता प्रपोगान्डा मचाएर सुरक्षा थ्रेटमा हिरासतमा रहेका व्यक्तिको चाहिँ लोकेट पत्ता लगायो भने अन्य चाहिँ गृहबाट पनि त भन्दा थ्रेट हुन सक्छ नि त। यसलाई मामुली कुरो होइन, एउटा सलाइको काटीले बन्छ जङ्गल सारा गाउँ नै ध्वस्त पार्छ। त्यसैले यो सेक्युरिटी थ्रेटमा गम्भीर चुनौती र गम्भीर चाहिँ के भन्दाखेरि ध्यानाकर्षण पनि हो। यसमा चाहिँ प्रहरीको चाहिँ कतिसम्म चाहिँ भनौँ अब गल्ती छ वा चाहिँ सेक्युरिटी थ्रेटलाई ध्यान दिएको छैन, वा यो चाहिँ डुप्लिकेट हो, त्यो फोटो पनि त डुप्लिकेट हो, एडिटिङ गरिएको हो या हो या होइन, त्यो त इन्भेस्टिगेसनले बताउने कुरा हो।
कास्की जिल्ला प्रहरीले विज्ञप्ति निकालिसक्यो नि सर, यो त ओरिजिनलै हो भनेर, तर कसले हो त्यसलाई कानुनी कारवाही हुन्छ भनेर त विज्ञप्ति निकालिसक्यो हो।
हो कानुन त्यसमा प्रहरी नै संलग्न छ, प्रहरी नै संलग्न छ, टिम वाइज चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्लानिङ वाइज चाहिँ यो चाहिँ बाहिर यो चाहिँ यो फन्डा मचाउनको लागि चाहिँ अर्को चाहिँ नाटक मञ्चन गरिएको भने भन्नु केही छैन। तर जे जस्तो गरिएको भए तापनि प्लानिङ विथ प्लानिङ हुनु पनि सक्छ नि त।
कस्तो कस्तो नाटक मञ्चन गरियो मतलब कसले?
कसरी
जसरी सामाजिक सञ्जालमा स्क्रिनसट आएका छन्, वाट्सएपका सटहरू आएका छन्, त्यस्तै भन्न खोज्नुभयो?
आएका छन् होइन, त्यो स्क्रिनसटहरू त अब प्रहरीले चाहिँ के विज्ञप्ति निभाएर त्यो ओरिजिनली फोटो भनिसके त्यसमा विवाद रहेन।
होइन होइन, जुन म्यासेज वाट्सएपमा गरेका म्यासेजहरू स्क्रिनसट बाहिरिएका छन् त्यस्तै प्लानिङ भन्नु खोज्नु भएको तपाईँले?
तर स्क्रिनसटमा बाहिर छन् कुराहरू चाहिँ भनौँ विविध कुराहरू आएका छन्
यो विषयमा त दीपक बोहराले खण्डन गरिसकेका छन् आफ्नो फेसबुक प्रोफाइलबाट लाइभ बसेर।
होइन। प्रोफाइलबाट खण्डन गर्न भएन। पहिला के भन्दा तपाईँलाई झापट हान्ने त्यहाँबाट सरी भनेर हुन्छ भने त कुरो के भन्दाखेरि एउटा जिम्मेवार मान्छेले जिम्मेवारपूर्ण तरिकाले प्रस्तुति हुनुपर्छ कि पर्दैन। दीपक बोहरासँग हाम्रो कुनै सरकारको कुरो होइन। यो चाहिँ यस्ता चाहिँ फन्डाले चाहिँ समाजमा कस्तो दिग्भ्रमित हुन्छ, जहाँ जहाँ रवि गएका छन् त्यहाँ त्यहाँ विद्रोह भएको छ, जनताहरू चाहिँ र प्रहरीको झडप भएको छ, प्रहरी घाइते भएका छन्।
दीपक रवि लामिछाने जहाँ गएका छन् त्यहाँ विद्रोह भएको छ, कसरी?
यो अशान्ति अराजकताले न्यायमा प्रभाव पर्दैन। प्रहरीले अनुसन्धान गरे छ। सरकारी वकिलबाट न्याय निरूपणका चाहिँ अभियोजन तयार हुन्छ, न्यायमूर्तिमा चाहिँ भन सबुत प्रमाणको आधारमा चाहिँ के भन्दा कारवाही हुन्छन्। तपाईँको 5वटा मुद्दा प्रभावित भएको छ, कृत्य जालसाजी, सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध होइन, तपाईँको चाहिँ सहकारी ठगीका कुराहरू छन्। जीवी रवि छवि मात्र नभएर चाहिँ के भन्दा संसारमा यो नेपालकै तपाईँको 3.5 खर्ब चाहिँ पैसा हिँडाइने भएको छ। यसमा चाहिँ रवि मात्रै त त्यही भन्दैछु, रवि मात्रै चाहिँ के भन्दा यसको नायक होइन।
3.5 खर्ब रविले नै इनाम गरे हुन् त त्यसो भए।
जबसम्म यो मुद्दाको किनारा लगाउँदाखेरि भनौँ 5-5वटा 11वटा चाहिँ के भन्दा सहकारीमा अध्यक्ष भएर काम गरेको जीवी राईको जबसम्म चाहिँ इन्भेस्टिगेसन पक्राउ गरेर अनुसन्धान हुँदैन तबसम्म तात्विक निष्कर्षमा पुग्ने चाहिँ अवस्था देखिँदैन। तथापि चाहिँ के भन्दा कानुनले के भन्छ, प्रमाणले के भन्छ, प्रमाणले दोषी ठहर्छ कि ठहर्छ, प्रहरीले राजनीति गर्दैन, प्रहरीले अनुसन्धान गर्ने, प्रमाण जुटाउने प्रहरी न्यायाधीश पनि होइन, वकिल पनि होइन, प्रमाण जुटाएर अनुसन्धान गर्ने एउटा जिम्मेवार पार्ट हो। उसले आफ्नो काम कर्तव्य दायित्व राज्यले दिएको चाहिँ कानुनलाई प्रयोग गरेर उजुरीको आधारमा यो चाहिँ सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण समेतमा यो मुद्दा प्रभावित भएको अवस्था हो। त्यसैले गर्दा के त भन्दाखेरि अब त्यहाँ चाहिँ अब राम्रोसँग सुताएको अवस्था, त्यहाँ भनौँ जुत्ता चप्पल पढाइ पढ्ने लेख्ने किताबहरू देखाइएको अवस्थाले गर्दाखेरि त रविलाई सम्मान गरेको परिस्थिति त देखियो भने, तर त्यस्तो चाहिँ सेन्सिटिभ हिरासत जस्तो, है बाबा हिरासत भनेको त कस्तो भन्दा यदि कोही पऱ्यो भने त्यहाँ जाँदाखेरि मान्छेको इन्क्वायरी हुन्छ, सामानको इन्क्वायरी हुन्छ। यदि तपाईँले खाना लगेर जानुभयो भने तपाईँलाई पहिला चखाइन्छ खाना, त्यो खानामा बिख हाल्नु भएको छ कि लट्ठ्याउने पदार्थ हाल्नु भएको छ कि भने अत्यधिक सेन्सिटिभ परिस्थिति हो। सेक्युरिटी थ्रेटको त यो अहम प्रश्न हो, यसलाई चाहिँ मजाक सम्झनु हुँदैन। त्यो हुनाले यसमा वास्तविकता को कसको भूमिका छ र सत्य तथ्य प्रमाणले के भन्छ त्यो अनुसारले दोषीमाथि कारवाही हुनुपर्छ। यस्ता चाहिँ क्रियाकलाप रोक्नुपर्छ। प्रहरीको चाहिँ गल्ती छ भने प्रहरीलाई पनि कारवाही हुनुपर्छ। सजगता अपनाउन जरुरी छ। तथापि यही एउटा फोटोको कारणले अहिले सामाजिक सञ्जाल तातेको छ। यो चाहिँ के भन्दा यो चाहिँ जो प्रक्रिया पद्धति प्रणाली र चाहिँ बाहिर जुन फोटो आयो यो चाहिँ के भन्दा सुरक्षा प्रणालीको एक प्रकारको ठुलो चुनौती हो भन्ने मेरो विश्लेषण हो।
अब के होला
अब हेर्नुहोस्, अब दोषीमाथि कारवाही हुनुपर्छ, त्यसमा जोसुकै किन परोस्। अब यो चाहिँ दोष कसबाट हो, प्लानिङमा हो अथवा चाहिँ
यदि तपाईँले भने जस्तै र सामाजिक सञ्जालमा स्क्रिनसट जसरी आएका छन् ती साँच्चैकै त्यो ओरिजिनल हुन्, सत्य हुन् भनेदेखि त यहाँ ठुलो घटना पनि घट्छ होला नि, होइन?
मैले भने नि जस्तै त्यो फोटोको होइन, त्यो फोटोको आधारमा हेर्नुहोस्, सेक्युरिटी थ्रेटको कुरा गरौँ।
विभिन्न व्यक्तिहरू
रवि लामिछाने सम्मान छ, राज्यले पनि सम्मान गरेको छ, देखिहाल्नु। तथापि चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ जुन एउटा चाहिँ प्रोपोगान्डा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा चलिरहेको छ, रवि लामिछाने कहाँ सुत्छन्, कसरी सुत्छन्, कुन कोठामा सुत्छन्, लोकेट भयो भएन। त्यो लोकेट हुनु भनेको त के भन्दा अब एउटा बन्दीको पनि त एउटा त मानव अधिकारको कुरा हुन्छ, त्यहाँ मानव अधिकार हन्नु भएको कुरा पनि त आयो नि त्यहाँ होइन। बन्दीको पनि मानव अधिकारका कुराहरू, नजरबन्दका कुराहरू हुन्छ, राज्यले जिम्मा लिएको हो नि त। अहिले त रवि लामिछानेले अनुसन्धान राज्यको जिम्मामा छन् नि त, हो नि त। राज्यको जिम्मा भएको सेक्युरिटी इन्भेस्टिगेसनमा परेको हिरासत कक्षमा बसेको व्यक्तिको चाहिँ के भन्दा शयन कक्षको फोटो बाहिर आउँछ भने यो त देश दुनियाँ र सुरक्षा परिस्थितिको त एउटा अत्यन्त चाहिँ मर्मभेदी संवेदनशील चाहिँ गहिराईको पक्ष हो। हेर्नुहोस्, यो यसलाई हामीले जोकको रूपमा लिनु हुँदैन।
सर, यो जुन तपाईँले पनि आकलन गर्नुभएको छ, तपाईँले पनि कतै कतै शङ्का गर्नुभएको छ, जो कि पूर्व डिएसपी साहब हुनुहुन्छ तपाईँ र सर्वसाधारणले पनि जुन सामाजिक सञ्जालमा आएका वाट्सएपका मेसेज च्याटका जुन स्क्रिनसटहरूलाई नै आधिकारिक मानेको जस्तो गरेका छन्, तर तथापि दीपक बोहराले खण्डन गरिसकेका छन्। यसको विरुद्धमा यो यस्तो जुन खालको भ्रम फैलाइएको छ सामाजिक सञ्जालमा, मेरो नाम मुछेर यसरी भ्रम फैलाइएको छ, यसको विरुद्धमा साइबर अपराध विरुद्धमा अपराधमा उजुरी गरेको छ कि गरिसकेको छु। साइबरले पक्कै पनि पत्ता लगाउनेछ, सत्य तथ्य प्रमाणित गर्नेछ र दोषीलाई कारवाही गर्नेछ भन्ने खालका उनले अभिव्यक्ति दिइसकेका छन् सर।
होइन, साइबरले पत्ता होइन, साइबरले पत्ता दीपक बोहराजीले यो फोटो चाहिँ नि फ्याक होइन, यो फोटो चाहिँ सुन्नु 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 न, होइन पहिला कुरा स्टार्टिङ कसले गर्यो, स्टार्ट टु the पोइन्टमा जानु पऱ्यो त।
होइन, स्क्रिनसटका कुराकानीहरू
स्टार्टिङ कसले गर्यो? उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको चाहिँ प्राङ्गणबाट बाहिरबाट लाइभ गरेर यो तपाईँ भ्रममा नपर्नु होला, यो चाहिँ रवि लामिछानेकै फोटो हो भनेर लाइभमा बोल्नु भएको छ। कुनै पनि चाहे त्यो बन्दी भनौँ हिरासत कक्षमा बसेको होस्, चाहे जेलमा बसेको होस्, चाहे बाहिर कसैको चाहिँ स्वीकृति बिना कसैको फोटो लिने भने साइबर क्राइम पनि त्यसमा चाहिँ के हुन्छ भन्दा प्रभावित हुन्छ।
दीपक बोहराले लिएको त होइन नि सर,
दीपक बोहराले नले पनि उहाँले लाइभमा किन देखाउनु भने कस्तो कुरा गर्नु तपाईँले देखा, उहाँले प्रत्यक्ष लाइभमा आएर भन्नुभएको छ।
उहाँहरू त खण्डन गर्नुभयो, खण्डन गर्नुभयो।
खण्डन गर्नुभयो त यदि गलत थियो भने उहाँले होइन, गलत थियो भने उहाँले किन देखाउनु?
पुलिस प्रशासनले नै यसरी सूचना दिन्छ कुनै व्यक्तिलाई भने
पहिला तपाईँले के भन्दाखेरि एउटा चाहिँ सामाजिक रूपमा प्रचार प्रसारमा जाने, लाखौँ मान्छेमा त्यो भ्रम फैलाउने, पछि गएर चाहिँ गलत हो भनेर खण्डन गरेको भनेर चाहिँ भन्न मिल्छ?
यो पनि अपराध हो डिएसपी साहब, यो पनि अपराध हो।
Why not?
यसले समाजमा कस्तो खालको चाहिँ भ्रम फैल्यो परेन। भोलि अनि एउटा चाहिँ यस्ता कुराहरूले गर्दा भोलि अनि द्वन्द्व होला, भौतिक क्षति होला, मान्छे हो गलत हो, त्यो गलत हो।
भनेपछि दीपक बोराले लाइभ आएर त्यो फोटो प्रचार प्रसार गर्नु त्यो पनि अपराध हो।
उहाँ पानीमाथिको ओभानो हुनको लागि भनौँ साइबरमा गएर के भन्दाखेरि उहाँ चाहिँ सती सावित्री बन्न खोज्नु भएको अवस्था हो, यो मिल्दैन। किन भन्दाखेरि यो यस्ता भनौँ यो जोकिङ टाइपको तरिकाले सुरक्षा प्रणालीलाई चुनौती दिनु चाहिँ सर्वथा गलत हो। नेपालको संविधानभन्दा विपरीत र ऐन कानुनभन्दा विपरीत हो, कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्,
डिएसपी साहब, जब यो डाक्टर निकोलसले मैले खिचेको, मैले सार्वजनिक गरेको भन्ने खालको कुरा स्वीकारिसकेपछि राजसभाले कुनै आधिकारिक कुराकानी केही पनि विज्ञप्ति निकालेको छैन, किन होला?
होइन यसैमा त भनौँ what is the भनौँ होइन के छ हो
निकाल्नु पर्ने हो नि त। डाक्टर निकोलसले किन निकाल्यो, कसलाई दिनलाई खिच्यो त्यो फोटो, उसलाई कारवाही गर भनेर कानुनी ढोका ढकढकाउनु पर्छ नि, न्यायको ढोका ढकढकाउनु पर्छ नि।
हो कारवाही होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न पर्ने हो भन्दाखेरि डाक्टर निकोलसले यो फोटो कसको चाहिँ आदेशले खिचे, किन खिचे, यसमा हामी जिम्मेवार छैनौँ, यो चाहिँ गलत काम भयो होइन। यो चाहिँ व्यक्तिगत स्वतन्त्रता र बन्दीको स्वतन्त्रतामाथिको चाहिँ मानव अधिकारको हनन भएको अवस्था हो। यसमा हामीले गम्भीर चाहिँ आपत्ति छ र यसमा संलग्न व्यक्तिलाई चाहिँ कारवाहीको पनि हामीले अपिल गर्छौँ भनेर विज्ञप्ति निकाल्नुपर्ने एउटा वैधानिक र राजनैतिक सिस्टम पनि हो।
आपत्ति छ, राजसभा पार्टीकै आपत्ति छ,
त्यो सिस्टमबाट यो चुकेका हुनाले कतै यो डिजाइन अन्तर्गतका कुराहरू प्रचार प्रसारको लागि हो कि कता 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 यो चाहिँ के भन्दाखेरि शङ्कास्पद परिस्थिति जन्म्यो नि त।
हुनुपर्छ, हुनु पर्यो। त्यताबाट पनि अलिकति शङ्काको सुविधा चाहिँ दियो है राजसभाले भन्ने खालको त तपाईँले पनि भन्नुहुन्छ, सर्वसाधारणले पनि भन्छ। हो,
किन सत्य त बोल्नु पऱ्यो, हामी त रविको पक्षमा पनि होइन, कसैको पक्ष, न्यायको पक्षमा, प्रविधिको पक्षमा, ऐनको पक्षमा, संविधानले के भन्छ त्यो पक्षमा नै हामीले विश्लेषण गर्ने, कानुनको पक्षमा नागरिक सबैलाई समान न्याय हुनुपर्छ।
विद्यमान कानुनको पक्षमा, किनकि हामी नेपाली नागरिक हौँ है, सम्मान गर्नुपर्छ कानुन।
आज समान भन्ने हो भने त समान न्याय भएको छ त, ल भन्नुहोस्। आज चाहिँ के भन्दा हुन त हेर्नु यहाँ रवि मात्रै चाहिँ जेल बसेका हुन्, बिचरा चाहिँ त्यो टोपबहादुर रायमाझी चुप लाएर बसेको छ हेर्नु, बिना काममा हेर्नुहोस् है बिचरा। बालकृष्ण खाँडलाई अहिले धरौटिया छोटिया छ एउटा होइन। आज चाहिँ तपाईँको चाहिँ गोविन्दराज जोशी भनौँ अब पहिला विगतमा चाहिँ खुमबहादुर खड्का यावत चाहिँ दर्जनौँ नेताहरू गए, कसैले विरोध त गरेन नि। तर कानुनलाई सम्मान गर्ने हिसाब किताबमा पाँच पाँचवटा ठाउँमा उहाँको संलग्नता जीवी छवि रवि भएको हुनाले प्रहरीले चाहिँ आफ्नो कानुनलाई कार्यान्वयन गर्न अनुसन्धान गरेको, प्रहरीले चुपो लाएर आफ्नो अनुसन्धान काम गरेको छ। ए यति करोड आए, यति करोड आए, खाए, यति खातामा थिए भनेर यो इन्टरनल अनुसन्धानका कुराहरू बजारमा आएर छरपष्ट हुनु नै दुर्भाग्य हो। अनुसन्धान भनेको गोप्य हुनुपर्छ क्या हेर्नुहोस्। या 28 जस्तै अब निकिता र चाहिँ उहाँको धर्मपत्नी निकिता र रविको चाहिँ 29 करोड आयो भने यो ब्याङ्कमा यति यति के छ के छैन भने त प्रमाणले त न्यायालयमा गएर न्याय निरूपण हुने कुरा हो। उता न्यायालय लयप्रति पनि मान्छेको कस्तो भन्दा विश्वास नभए जस्तो, प्रहरीको अनुसन्धान पनि विश्वास नभए जस्तो, प्रहरीलाई पनि विवादमा ल्याउने परिस्थिति जन्माए जस्तो, यो भद्रगोल र गन्जागोल अवस्थाको अन्त्य कहिले हुने, सिस्टमेटाइज र कानुनलाई कार्यान्वयन गर्ने र सिस्टमको डेभलप कहिले हुने र अनुसन्धान भनेको गोप्य हुनुहुन्छ। छरपष्ट चाहिँ के भन्दा रविले यति पन्ना बयान दिए, रविले चाहिँ बोलेनन्, मलाई थाहा छैन भनेर चाहिँ त्यो बयान दिँदा दिँदै यहाँ पत्रिका र सामाजिक सञ्जालमा आउँछ। यस्तो खालको अनुसन्धानले अनुसन्धानको चाहिँ के भन्छ तार्किक एउटा वास्तविकता र गोपनीयतामाथि पनि त प्रश्न चिन्ह खडा भयो नि। यस्ता कुरा यस्ता चाहिँ विशेषता रोकिनुपर्छ भन्ने हाम्रो मान्यता पनि होस्, सम्बन्धित निकाय र सरोकारवाला र वर्तमान सरकारलाई ध्यान आकर्षण पनि हेर्नुहोस्।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद।